बिल बुक हरायो के गर्ने त अब? नआत्तिनुस्, घरमै बसी बसी कसरी नयाँ बिल बुक अप्लाई गर्ने तपाईहरुलाई म सजिलो तरिका सिकाउँदैछु। सुरुमा आफ्नो ब्राउजर खोल्नुहोस्, मोबाइलमा खोले पनि हुन्छ, कम्प्युटरमा खोले नि हुन्छ। त्यसपछि के टाइप गर्नुहोस् भन्दा ब्लु बुक लस्ट नेपाल भनेर सर्च गर्नुहोस्। त्यसपछि यो सुरुमा नै आउँछ, यो नेपाल पुलिसको यो आउँछ, यो एड लस्ट डकुमेन्ट भन्नेमा हो, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सकिन्छ हामी यहाँ लस्ट डकुमेन्ट एप्लिकेसन भनेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको यो वेबसाइट हामीले देख्न सक्छौँ। यसमा हामीले अब के गर्न सकिन्छ भन्दाखेरि हाम्रो यहाँ डकुमेन्ट टाइप भनेर सुरुमा देखाएको छ, हामीले यसमा सिलेक्ट गरौँ। लाइसेन्स हराएको हो कि ब्लु बुक हराएको हो कि रोड पर्मिट हराएको हो। हामीले यहाँ अहिले ब्लु बुक हराएको हामीले यहाँ अप्लाई गर्दैछौँ। त्यसपछि तपाईँले आफ्नो गाडीको नम्बर हाल्नुहोला, तपाईँहरूको कुन गाडीको बिल बुक हराएको त्यो हाल्नुहोला। त्यसपछि अनि तपाईँको गाडी रजिस्टर गर्दा के नाम थियो, नागरिकतामा के नाम थियो त्यो नाम यहाँ इन्टर गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर यहाँ इन्टर गर्नुहोला। त्यसपछि तपाईँहरूको नागरिकतामा रहेको पर्मानेन्ट एड्रेसको एड्रेस हाल्नुहोला। त्यसपछि जिल्ला र आफ्नो म्युनिसिपालिटी इन्टर गर्नुहोला। त्यसपछि हामीले यहाँ भेरिफिकेसनको लागि एउटा डकुमेन्ट हाल्न पर्ने हुन्छ, त्यसलाई चाहिँ PNG अथवा JPG फर्मेटमा हाल्न पर्ने हुन्छ, त्यो हाल्नुहोला। त्यसपछि सबमिट गर्नुहोला। अनि त्यसपछि यहाँ आउँछ तपाईँको कृपया यो विवरण सुरक्षित राखी 72 घण्टापछि र 7 दिनभित्रमा प्रतिलिपि सिफारिस चेक जाँच गर्नुहुन अनुरोध छ। यो एप्लिकेसन आइडीलाई चाहिँ सुरक्षित रूपमा राख्नुहोला। हामीले यो पछि यतापट्टि यो राइट साइडमा देख्न सक्नुहुन्छ सबमिट एप्लिकेसन, चेक एप्लिकेसन भन्ने हो, त्यसको थ्रुबाट हामीले यो स्ट्याटसहरू चेक गर्न सक्छौँ।